थाहा भइसकेको थियो यो अब डाउन हिल जाँदैछ भनेर। नेक्स्ट स्टेप लिनु पनि टाइम आइसकेको थियो नि त मेरो लागि त।
के लुगा चलिरहेछ त 2 वर्षमा अब यो फेसन चेन्ज भयो है।
म भन्दैछु, म मेनिफेस्ट गरेर चिज हो, म यहीँ पनि भनिदिन्छु। अब स्कुटर दिन आँटेको छु मैले, त्यो एउटा चाहिँ मेरो सपना छ कि अब।
मेरो किनिदेऊ न यार।
एक्स मान्छे टप 10मा पर्छ या टप 20मा पर्छ भने that person is bound to make more money के। त्यसमा चाहिँ कुनै त्यो सप्लाई एन्ड डिमान्ड के सिम्पल इकोनोमिक्स के त्यो हुन्छ नि होइन, त्यो चाहिँ it's bound to be के। He falls under the top 10 content producers of Nepal, done.
Nepal
Like त्यसमा कुनै त्यो टु सिट्सै छैन कि होइन, ऊ त्यहीँ छ होइन।
छैन। उसले पायो टप 10 डक्टर्स होला, टप 10 इन्जिनियर्स होला, पायो क्या पायो, त्यसमा पायो। उसको इक्जाम्पल भन्न खोजे होइन क्या दाइ, कहाँ कहाँ कुरा पुग्यो कि।
बेचारा आज इक्जाम्पलै पऱ्यो के त फेरि।
जस्ट एउटा मात्रै भन्न खोजेको कि एउटा थर्ड प्रोसेसबाट आएको मान्छेलाई चाहिँ अहिलेको सिचुएसनमा चाहिँ रियालिटी चेक हुँदाखेरि चाहिँ एकदमै गाह्रो भइरहेछ भन्न खोजेको कि मैले, त्यति मात्रै भन्न खोजेको।
त्यो एउटा फ्रस्ट्रेसन छ, त्यसलाई एक्नोलेज मात्रै गरेर I been through it.
एउटा छ
I heard about a TikToker who made like millions के होइन, करोडै अब खै कति भन्दै थियो मलाई होइन।
Yeah, करोड, एक वर्षमा 1 करोड।
आज टिकटक छ
नेपालमा छैन।
होइन, सो त्यो कति थोक क्षणिक मात्र होला कि, तर त्यो जुन पढाइ छ नि त्यो त कहीँ जाँदैन नि त। You getting me what I'm trying to say?
uh अँ
Like त्यो कहीँ पनि जाँदैन। त्यो स्किल सेट चाहिँ मार्क my word, जोसँग त्यो स्किल सेट छैन नि, त्यो स्किल सेटको लागि मै भनौँ न होइन, मसँग त्यो स्किल सेट छैन नि, मैले नै भने नि त अघि नै होइन, म 40 पछि म त्यो स्किल सेट अक्वायर गर्न जान्छु भनेर के। You get, मैले अघि नै भने नि, यहीँ भने नि होइन कि मलाई त्यो स्किल सेट चाहिएको छ, I am going back to school. मलाई त त्यो मिस पर्सनल मैले कहिले पनि त्यही त मैले त्यही भने त।
किन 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 फेरि किन जरुरी, किन जरुरी होइन? सोसाइटी Society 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 कति पढाएको छ यसले, हामी छोडिदिँदैनौँ यो मान्छे।
No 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 no. Do you think आजको तिमीले त्यो सेल्फ सेटिस्फ्याक्सन के आजको दिनमा मलाई हुन्छ नि कि मैले त्यो पार्ट चाहिँ मैले मिस आउट गरेँ मेरो जिन्दगीमा, मलाई आफै नै गर्नु मन छ नि त होइन। You getting what I'm trying to say? तर त्यो भन्ने त मैले त्यो मौका पाएँ नि त आजको दिनमा, कतिसँग त्यो मौका पनि छैन होला होइन, त्यो रियलाइज पनि मलाई भएको छ नि। You getting me? तर फल्स प्रमिस चाहिँ हरेक जेनेरेसनले केही न केही फल्स प्रमिस त पाइरहेछ नि भन्न मात्र खोजेँ क्या मैले।
त्यही त अनफेयर भयो भन्नु खोजेँ त।
अँ, त्यही त।
ठिक छ, टपिकबाट निस्कौँ, टपिकबाट निस्कौँ,
अनफेयर नि होइन, जस्ट it's just त्यही तपाईँले
अनफेयर पनि नै
थपौँ थपौँ माल थपौँ,
भने it is what it is हो, तर acknowledge it, you know.
Accept it.
छैन भन्न त मिल्दैन नि त, छ।
कुन अफकोर्स छ नि।
त्यही त भनेको छ, डिसपोइन्टमेन्ट छ।
म त बिचमा छु क्या दाइ, बुझ्नु भएन? आर्ट र यो लाइक प्रोफेसनको म त बिचवाला, जो चाहिँ फुल्ली प्रोफेसनमा छ त्यसलाई त भइरहेछ क्या दाइ। मैले जस्ट कुरा मात्रै उठाएँ, उसले त आएर अहिले डक्टर आएर यहाँ त बोल्नेवाला छैन नि त, उसले त यहाँ माइक पाउँदैन नि त। मैले जस्ट देखाए भएर इन्टरनेटमा ओ अँ त नि भनेर फिल भएर मैले कुरा मात्रै उठाएको हो कि। I'm also not clear about this thing, but
Do you want to be a full-time content creator, bro?
no no no
He tried. गाह्रो छ नि त है कन्टेन्ट
के
गाह्रो छ गाह्रो छ।
क्रिएसनमा, कन्टेन्ट क्रिएसन गाह्रो छ नि त यार।
रहेछ भनेर त सजन मलाई बुझाइदियो त, के रहेछ त मेरो ब्रो, लाइक के रहेछ त कन्टेन्ट गेम के रहेछ त?
के
ल
कन्टेन्ट गेम दाइ अब आएर न यार, मलाई पनि त्यस्तो विधि थाहा छैन यो होइन, म त गरि नै रहेको हो होइन। अब मान्छेले के मनपर्छ थाहै हुन्न क्या दाइ सिरियसली। जस्तै जब म पोडकास्ट गर्नु थालेँ त्यति बेला त धेरै नै थियो नि त होइन। I think अलिकति अब खोइ मलाई थाहा छैन दाइ, मलाई फेरि अब त्यस्तो भेग कुरा गर्न नै आउँदैन होइन। तर अब मेन अघि भने एकदम कन्सिस्टेन्ट हुनु पऱ्यो, अनि लोयल हुनु पऱ्यो आफ्नो काममा चाहिँ, मेन कुरा त्यही हो होइन।
म त लेटेस्ट गरेर छोडे मान्छे।
एभ्री टाइम हुन्छ नि लाइक केही न केही नयाँ चाहिँ गर्नुपर्छ। नयाँ इन the sense कस्तो भन्ने, अब जस्तै मैले रियाक्सन भिडियो गर्थेँ, 2-3 वर्ष रियाक्सन गरेँ, मलाई थाहा भइसकेको थियो यो अब डाउन हिल जाँदैछ भनेर होइन।
त्यो सेल्फ रियलाइजेसन भयो नि,
होइन हो नि, किनकि चल्दैन नि त एभ्री टाइम म त हाउ गरेर त बस्न सक्दिनँ नि त।
क्षणिक थियो,
एक्ज्याक्टली अब त्यो एउटा नेक्स्ट स्टेप लिनु पनि टाइम आइसकेको थियो नि त मेरो लागि त। अनि त्यही भएर मैले रियाक्सन दुई वर्ष जति गरेँ होला। अनि त्यसपछि आफूलाई पनि रियलाइज हुन थाल्यो, मलाई पनि बर्डन लाग्न थाल्यो त्यो काम। इन the sense कस्तो भन्दाखेरि अब के नयाँ गर्न सक्ने जस्तो नि हुन थाल्यो नि त होइन। अनि त्यही भएर मैले यता अब पोडकास्ट पनि भन्दिनँ, इन्टरभ्यू पनि भन्दिनँ, अब एउटा काइन्ड अफ के मिक्सर निक्ल्यो होइन, त्यो गर्न थालेँ। भाइरल हुनु त्यो पनि मान्छेले एकैचोटि मन पराइदिनु भयो। त्यो पनि मैले एक टाइममा के सोचेँ भनेदेखि जस्तै हजुरको गेस्टको भेरिएसन फरक छ नि त, जस्तो अब इन्टरटेनमेन्टको गेस्ट मात्र बोलाउनु हुन्न होइन, हरेक म सक्दिनँ फेरि अरू गेस्ट बोलाउनु होइन।
सक्छ।
म अहिले चाहिँ अब होइन त्यस्तो मलाई फिल हुन्छ। मलाई के लाग्ने यो पनि सर्टेन टाइमसम्म हो क्या फेरि होइन।
जब यो पोडकास्ट चलिरहेछ अहिले by the grace of God, यो टाइममा मैले सँगसँगै अर्को पनि कार्यक्रम इन्ट्रोड्युस गर्न सक्यो भने बाई the time podcast अलिकति सेचुरेट हुन्छ, यो कार्यक्रमले मेरो च्यानल चाहिँ अलिकति माथि उठाइदिन्छ भन्ने मेरो गेम प्लान थियो कि खासमा भन्यो भने चाहिँ।
हो,
किनकि दुइटा साइमल्टेनियस लग्यो भने एउटा डाउनफल भने अर्कोले त उठाइदिन्छ नि त। सो मेरो आइडिया त्यो थियो। अब मेबी अब यो जाँदै जाँदा म अर्को ल्याउँछु होला। सो मेरो त्यही हो त, मेरो एक्ज्याक्ट मेरो त्यो फ्युचर प्रोजेक्सन छैन कन्टेन्टको, हुन्छ नि म 6 महिनापछि यो गर्छु, 7 महिनापछि त्यो गर्छु भन्ने त्यो मेरो आइडिया छैन। तर जाँदै गएपछि I think if necessary म अर्को पनि गर्न सक्छु होला मेबी, होइन। सो त्यही हो मेरो, मलाई चाहिँ अब यही च्यानललाई नै टिकाउनु छ क्या। मलाई चाहिँ पहिला के लाग्थ्यो, रियाक्सन सकिन्छ च्यानल सकिन्छ जस्तो लाग्थ्यो, तर त्यो होइन रहेछ क्या। There's more room to it कि अब च्यानलमा चाहिँ।
मलाई चाहिँ सजनको चाहिँ जस्ट बेस्टै लाग्छ कि उसको चाहिँ कस्तो भएको छ भने ठ्याक्कै अहिले कुन चाहिँ टी सर्टको ट्रेन्ड चलिरहेछ त, के लुगा चलिरहेछ त, 2 वर्षमा अब यो फेसन चेन्ज भयो है, मान्छेलाई यो चाहियो कि, सो त्यो भेरिएसन चाहिँ ल्याउँछ र प्लस पहिलाको भन्दा अझ बेटर कुराहरू हुन्छ कि।
चेन्ज हो, एक्ज्याक्ट।
अहिले जस्तो बियर the डेयरको छ नि होइन, मलाई यति मन परेको कुरा हो कि प्लस एडिटिङ त मैले अभिषेक दाइलाई पनि ओ my God भने त्यो होल सेटलाई कसरी देखाउनेमा पनि एउटा प्रोग्रामको चाहिँ एडिटरको चाहिँ लास्टै क्रेडिट हुन्छ दाइ होइन, कि सस्पेन्स बिल्डअप गरेर कसले जित्छ त होइन, त्यसलाई चाहिँ मान्छेलाई पछिसम्म कसरी हेर्ने त, त्यसलाई प्रेजेन्ट गर्ने तरिका प्लस होइन, अनि प्लस सोको डिजाइन चाहिँ हुन्छ नि कि मान्छेलाई चाहिँ अब
ओ ओ ओ ओ अ अ अ अनि एडिटरको त धेरै हात हुन्छ यार। होइन यो काइन्ड अफ नयाँ डिजाइन, नयाँ कन्सेप्ट होइन, होइन नेपाली पारा हो होइन।
बट नेपाली पारा लभ it.
Plus अब I don't know, पैसा दिने गेम पहिला पनि भएको थियो होला मेबी, I don't know होइन। तर यो पालि चाहिँ हामीले अलिकति हुन्छ नि ग्रान्डै गर्ने भन्ने सोचिरहेको छौँ। अब I don't know, म भन्दैछु, म मेनिफेस्ट गरेर चिज हो, म यहीँ पनि भनिदिन्छु। अब स्कुटर दिन आँटेको छु मैले होइन, वर्थ रुपिस I think 3 लाखभन्दा माथि नै छ त्यो होइन। त्यो स्कुटर दिन आँटेको छु। त्यो चाहिँ अब सिम्पली I'm like म अति नै ठुलो बिस्टको फ्यान हो होइन, किनकि मलाई के लाग्छ मिस्टर बिस्ट जस्तो युट्युबर I think जन्मेलाई तर गाह्रै छ क्या, जसलाई कन्टेन्टको बारेमा पनि थाहा छ, जसलाई बिजनेसको बारेमा पनि थाहा छ होइन, त्यस्तो युट्युबर जन्मिनु गाह्रो छ क्या होइन। सो म चाहिँ बिस्टको लास्टै ठुलो फ्यान हो। अनि उसले I think उसको एउटा छ त्यो, उसले चाहिँ ल्याम्बोर्गिनीमा गरेको थियो, the last one to live win the भन्ने ल्याम्बोर्गिनीमा गरेको थियो। I'm gonna do that with scooter.
हामी तिनजना आउन पाउँछ, हामी तिनजना पनि आउन पाउँछ।
So मेरो कन्सेप्टै त्यही हो। म I think इन्फ्लुएन्सरहरूलाई पनि 10 देखि 15 जना इन्फ्लुएन्सरहरू बोलाउँछु, अनि त्यसमा आउनु मन छ भने आउनु होइन, आउनु म चाहिँ गर्छु। I think पछि म चाहिँ स्कुटरहरूसँग कुरा पनि भइरहेको छ, पछि स्कुटरसँग कुरा पनि मिलेन भनेदेखि I think I buy my own scooter and do that. त्यो एउटा चाहिँ मेरो सपना छ कि अब।
मेरो किनिदेऊ न यार।
3 लाख त भिडियोबाट आइहाल्छ नि होइन?
आउँदैन यो बेटर डेयरबाट आउँदैन, पोडकास्टबाट चाहिँ बरु म भन्न सक्थेँ। त बेटर डेयरमा चाहिँ हामीलाई बेटर डेयर चाहिँ कस्तो भने नेपालभरि मात्रै हेरिन्छ नर्मली, अब पोडकास्ट चाहिँ बाहिर सुनिन्छ नि त।
गरौँ नि त त्यसो भए यार, यो स्कुटर त एउटा स्कुटर, अरू के हुनसक्छ, अरू के के छ अप्सन, अरू के के छ, अरू के के छ इच्छा खोज्ने, I find the
हालेर सञ्जनाले पैसा हालिदिन्छ।
होइन, मैले स्कुटरवालासँग कुरा गरिरहेको छु, अनि राम्रै कुराहरू चाहिँ भइरहेछ होइन।
money.
अनि होइन
भिड भाड हुन्छ यार त्यो गर्दाखेरि, बवाल दामी मजा आउँछ यार।
कसैले मानेन भने पनि म आफै किनिदिन्छु कि म होइन।
मैले भर्खरै एउटा के आइडिया सोचेँ थाहा छ सजन, धनी मान्छेहरूले त्यो धार्मिक मान्छेहरूले आफ्नो के अरे जन्मदिनमा 100 जनाको सितैमा बिहे गराइदिन्छ नि राखेर,
थाहा छैन यार त्यो त तिम्रो
अम्बानीले गराछ त।
अ टाइप अफ के ब्रो, बुझ्यो? जनकपुरमा you can स्पोन्सरलाई 10 जनाको बिहे के ब्रो, लिटरली के खर्च लाग्छ, सबैलाई एउटै मण्डपमा राख्ने हो ब्रो, क्रेजी ब्रो।
त्यस्तोमा कति हो त्यो भने?
ल होइन कस्तो कुरा गरेको यार,
त्यही लटमा यसको पनि सकिन्छ नि।
मिस्टर
होइन कन्टेन्ट क्या निस्किन्छ होला क्या दाइ, हुन्छ नि
ए बाबा तिनटैको सकिन्छ, के कुरा गरिरह।
साँच्ची भनेको ल होइन, कस्तो
होइन यार, राम्रो हुनसक्छ आइडिया, तर
म बेला बेली खोज्छु नि त जाम्न जनकपुर के भएर यार।
ए बाबा मिस्टर बिसले हेर्छ।
होइन बेस्ट थिङ चाहिँ अहिले हाम्रो स्पोन्सर पनि छ होइन। सो त्यही भएर पनि हामीलाई धेरै सजिलो चाहिँ भइरहेछ। टाइटल स्पोन्सर पाएको छ हामीले, पाएको छ मैले,
एकजना पण्डितजी म खोजिदिन्छु ल बिहा गराउनु ल अन मी.
भइहाल्यो नि।
होइन
हेर्छ कि ब्रो, मलाई क्या दामी आइडिया आयो क्या ब्रो
हो ल गरौँ ल गरौँ ल,
बेर त्यस्तो तर बेर त डेर बिहा गर्थ्यो।
हुन्छ रमाइलो हुन्छ होला।
Oh man, that's a good one, bro.
होइन, like you have like 20 people क्या, 10वटा जोडीसँग कुरा गर्नलाई त्यहाँ बिहेमा खानेदेखि लिएर, अरे यार उनीहरूको आफ्नै जोडी हुन्छ, बिहे चाहिँ खर्च उठाइदिन्छु भनेपछि हुन्छ क्या बिहे।
के हो अनि जोडी पनि आफै मिलाइदिनु पनि उनीहरूको आफ्नै जोडी हुन्छ। एउटा बिहा कति लाग्छ त नि?
अरे एउटा बिहे कुरै भएन नि, एउटै मण्डपमा एकैचोटि मन्त्र पढ्ने हो नि त, सकिहाल्छ नि।
10,000मा? ए कति 1-2 लाखमा सकिन्छ
कस्तो कुरा गरेको, के कुरा गरे यार,
हो र? त्यो चाहिँ थाहा छैन मलाई। कहाँ अनि त यो 15-20 लाख थाल्न लाग्न थाल्यो भने त बरु
हिसाब गरिसकेछ।
सकिन्छ के अब यार, खाममा बुढो त्यो
भोसोस खुवाउने टाइप्सको भयो भने त बरु हुन्छ त।
भोज त खुवाउनु पर्छ।
बेहुला बेहुला दिने
अनि भोजको त 20 जनाले खुवायो भने 40 जना भइहाल्छ, 20 जना जोडी 40 जना भइहाल्यो।
त्यो, ए यार तिमीलाई स्पोन्सर खोजौँला नि बिहेको लागि, बिहेवाला स्पोन्सर आउला नि त यार।
ल ल ल ल ल ल ल मेरो स्कुटरवाला हिट भयो भने म गरेँ ल ल ल तराईमा गएर म बिहा गराइदिएँ ल।
ल
होइन, केटाकेटी पनि खोजिदिनु पर्छ।
मैले त्यही लागेको क्या, बिहा गराइदियो भनेको छ नि, केटाकेटी पनि खोजिदिनु पर्ने हो कि भनेर।
होइन, पर्दैन, अलरेडी डिफाइन हुन्छ यो डेटमा बिहे गर्ने चाहिँ तिम्रो।
ए हो र, उनीहरूको ए हाम्रो यो काठमाडौँमा सामूहिक यो उ गरेर वर्तमान अनि ए गुफा राय जस्तो हो।
त्यस्तै गरे जस्तो।
ए
तिम्रो जस्तो जनकपुरमा र जस्तो रामनवमीमा बिहे हुन्छ, त्यहाँनिर सबै जोडीहरू बिहे गर्न आउँछन् फर इक्जाम्पल, त्यो स्पोन्सर गरिदिने त हो नि, खर्च म गरिदिन्छु।
ल ल ल ल ल ल done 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 done.
केटाकेटी पनि खोजिदिनु।
खोजिदिने भए त म नि पार्टिसिपेन्ट बन्छु, केटी खोजिदिने।
होइन मैले
हामी तिनजनालाई डन गरौँ है।
ल done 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 done.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.